मेरो शंखाराचार्य शिखरमा पुगेर सेलाएको छैन। सगरमाथा चढ्ने बेलामा, माउन्टेन एभरेस्ट चढ्ने बेलामा बिचको बाटामा हल्ला खल्ला हुन्छन्, फलानु मान्छे चढ्दैछ अरे, चढ्दैछ अरे, चढिसकेपछि त्यो स्थिरको अवस्था हुन्छ। मेरो अहिलेको त्यही अवस्था हो। म शंखाराचार्य बनिसकेको छु, शंखाराचार्य घोषणा भइसकेको छ। विश्वको प्रथम महिला शंखाराचार्य, नेपालको पशुपति पीठाधीश भनेर मेरो चाहिँ नामाकरण भएको र घोषणा भएको, अभिषेक भइसकेको अवस्थामा छु म। अब चाहिँ खुरुखुरु काम गर्ने अवस्था हो यो।
यो शंखाराचार्य चाहिँ कुन विद्यापीठले दिने, कुन धार्मिक पीठले दिने, यो उपाधि कति सय वर्ष पछाडि दिने, त्यो विषयमा पनि स्पष्ट पारिदिनु।
शंखाराचार्य चाहिँ तीनटा संस्थाले दिन्छ। त्यो अखिल भारतीय विद्वत परिषद, काशी धर्म महामण्डल सम्मानित गरेर प्रमाणपत्र प्रदान गरेको हो।
नेपालमा धार्मिक सांस्कृतिक सम्भावनाहरू के देख्नु भएको छ र यसका चुनौतीहरू के रहेका छन्?
अब अहिले विश्वका मान्छेहरू हाम्रो चाहिँ संस्कृति, संस्कार, परम्परा, अनुशासन, मर्यादामा फर्किएको अवस्था छ। नासाले पनि संस्कृत भाषालाई प्रमाणित गरिदियो, प्रुफ गर्यो। अन्तरिक्षले कुनै पनि भाषालाई स्वीकार गरेन। कुनै पनि भाषालाई स्वीकार नगरेको अवस्थामा संस्कृत भाषा चाहिँ अन्तरिक्षले स्वीकार गर्यो, त्यो भाषा मान्य भयो त्यहाँको लागि। त्यसकारण नासाले प्रुफ गरेको कुरो, विश्वका वैज्ञानिकहरूले प्रुफ गरेको कुरो, विद्वानहरूले, सम्पूर्ण विश्वका ज्ञानी तपस्वीहरूले प्रुफ गरेको कुरो हो कि हिन्दू सनातन परम्परा नै, हाम्रो सभ्यता र संस्कार संस्कृति नै सबैभन्दा मान्य र सबैका लागि स्वीकार्य संस्था, स्वीकार्य सत्ता भएको कारणले यसलाई विश्वको आकर्षणको रूपमा सबैले चाहिँ लिएको छ। र यसका चुनौतीहरू, केही चुनौतीहरू छन्। त्यो चुनौती भने त अज्ञानताको कारणले, नबुझेको कारणले। सत्यलाई जतिसुकै तपाईँले ढाकछोप गर्नुहोस्, त्यो एक दिन न एक दिन उजागर हुन्छ। हाम्रो परम्परा विश्वले स्वीकार्ने परम्परा, यो सर्वमान्य परम्परा हो।
आध्यात्मिक र पौराणिक महत्त्वका दृष्टिकोणले यो प्रदेश नम्बर 1 मा चाहिँ के सम्भावना देख्नु भएको छ?
नेपाल नै सारा ऐतिहासिक, सनातन ऐतिहासिक भूमि हो, तपोभूमि हो, सिद्ध भूमि हो। यो चाहिँ कैलाश मानसरोवरको आँगन, शङ्कर भगवानको देश, माता गौराको देश हो, सीता माताको देश, बुद्ध भगवानको देश हो। यो अनेकौँ ऋषिमुनिले तपस्या गरेको सिद्ध भूमि, तपोभूमि हो। त्यसमा पनि पूर्व क्षेत्र, म जुन क्षेत्रमा अहिले छु, मेरो मठ जुन क्षेत्रमा छ, गौरीगञ्जमा मठ छ मेरो, म पथरी धेरै बस्छु। यो क्षेत्र पनि एउटा ऐतिहासिक क्षेत्र हो, ठुलो तीर्थ हो, जहाँ शताक्षी धाम, शताक्षी माताले चाहिँ त्यहाँबाट विश्वलाई आशीर्वाद दिएको भूमि। त्यस्तै अर्जुन धारा, पाँच पाण्डवको पालामा विराट राजाकामा गुप्तवास, पाँच पाण्डवहरू विराट नगरमा बसेको अवस्थामा गाई चराउन, विराट राजाका गाई चराउन गौशालाहरू यहाँ भएको अवस्था र अर्जुन धारामा गाईहरूलाई पानी पियाउनको लागि अर्जुनजीले बाण हानेर पानी निकालेको त्यो ऐतिहासिक तीर्थ, त्यो सिद्ध भूमि हो। पूर्वाञ्चलकै पशुपतिनाथ मात्रै नभएर विश्वको लागि जो हिन्दू परम्पराका संवाहकहरू छन्, हिन्दू परम्पराका जो पथप्रदर्शकहरू छन्, उनीहरूका लागि एउटा तपोभूमि, सिद्ध भूमि हो। अर्जुन धारा छ हामीसँग यहाँ, 12 क्षेत्र छ, त्यस्तो ऐतिहासिक तीर्थ छ। यो पूर्व क्षेत्र पनि ठुलो ऐतिहासिक भूमि हो।
वर्तमान धार्मिक तथा सांस्कृतिक महत्त्वलाई अझ बढाउनको लागि चाहिँ विश्व सामु फैलाउन, अझ प्रभावकारी ढङ्गले फैलाउन चाहिँ के गर्नुपर्ला?
यसरी नै धेरै साधु सन्त ज्ञानी तपस्वीहरू विश्वको अभियानमा लाग्नुपर्छ, लागेका छन्। म पनि धेरै देशहरू जाँदैछु, जस्तै युरोप अस्ति भर्खर पुगेर आएँ, अहिले मरिसस पुगेर आएँ, अब मलेसिया, इन्डोनेसिया, अनेक अलग अलग देशमा हाम्रो कार्यक्रम हुँदैछ। त्यस्तै धेरै सयौँ साधु सन्तहरू चाहिँ विश्वको यात्रामा भ्रमणमा हुनुहुन्छ। हाम्रो परम्पराप्रति मान्छेलाई उन्मुख गराउनको लागि र हामीतिर फर्काउनको लागि, मूल धारतिर फर्काउन, मूल स्रोततिर फर्काउन सबै लाग्नु भएको छ, लाग्नुपर्छ यसरी।
अन्त्यमा विश्वलाई केही सन्देश दिनु छ भने के भन्न चाहनुहुन्छ?
विश्वको कल्याण होस्, विश्वको शान्ति होस्, विश्वमा मानवताको सम्मान होस्, आत्मा गौरवको जागृत होस्, विश्वमा प्राणीको रक्षा होस्, गौको रक्षा होस्।